सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा जीवन, जगत, प्रकृतिका विभिन्न आयामका बारेमा हामी चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईहरुको आफ्नो कार्यक्रम हो। यो कार्यक्रमको माध्यमबाट सम्पूर्ण विषयको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यदि यहाँहरूलाई कुनै पनि जिज्ञासा छ भने हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। तपाईँको टेलिभिजनको भित्तामा इमेल, हाम्रो इमेल ठेगाना पनि तपाईँको टेलिभिजनको भित्तामा हामी प्रेषित गर्नेछौँ। यसका साथसाथै तपाईँको टेलिभिजन भित्तामा हाम्रो प्रत्यक्ष प्रसारणका दुईटा नम्बरहरू आउने गर्दछन्। यी नम्बरहरूमा पनि फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। अहिले भने दर्शकवृन्द, दर्शकहरूको जिज्ञासा र इमेलमा प्राप्त भएको एउटा नक्सालाई लिएर यहाँ के विषयहरू छन् त्यो विषयमा चर्चा गरिनेछ। भक्तपुरबाट रमेश कारञ्जितले एउटा नक्सा प्रेषित गर्नुभएको छ। त्यो नक्साको आधारलाई लिएर यहाँ तपाईँहरू सामने यो विषय प्रस्तुत गरिन्छ। रमेश कारञ्जितजीले भक्तपुरबाट पठाउनु भएको छ एउटा नक्सा। त्यो नक्सा तपाईँहरूको टेलिभिजनको भित्तामा प्रेषित गर्नेछ। अन्य दर्शकहरूलाई पनि तपाईँले इमेलमा कुनै पनि हाम्रो कान्तिपुर टेलिभिजनको इमेलमा तपाईँले नक्सा प्रेषित गर्नुभयो भने त्यसमा पठाएको नक्साको आधारमा त्यहाँका सारा समाधानहरू बताउन सकिन्छ। जसरी रमेश कारञ्जितले पठाउनु भएको नक्सा यो हो, यसको पूर्वपट्टिको भागमा बाटो छ र साथसाथै दक्षिणपट्टि पनि बाटो छ। दुईतिर बाटो भएको जग्गा वास्तुअनुसार सर्वप्रथम त शुभ मानिन्छ, अत्यन्त प्रभावकारी र कल्याणकारी मानिन्छ। जसरी काठमाडौँ, ललितपुर, भक्तपुर जस्ता ठाउँहरूमा दक्षिण पूर्वी मोहडाको जग्गा राम्रो मानिन्छ। कारण के छ भने यो भूमिको बनावट भनेको दक्षिणपट्टि जसरी जाडो महिनामा दक्षिणबाट पूर्वबाट सूर्योदयबाट बिस्तारै दक्षिणबाट पश्चिमतिर जाने गर्दछन्। पूर्वबाट उदाएको सूर्य दक्षिणबाट पश्चिम जाने क्रममा, त्यो क्रममा पृथ्वीको जुन गति छ, घुम्ने गतिको क्रममा यदि त्यो सूर्यको किरण प्रत्यक्ष रूपमा घरमा पर्छ भने त्यो शुभदायक मानिन्छ। त्यस कारणले गर्दा यो जुन नक्सा छ यो पूर्वबाट प्रवेश छ, जग्गा पनि चारपाटा मिलेको छ रमेश कारञ्जितजी, त्यस कारणले जग्गा शुभदायक छ। साथै पूर्वबाट तपाईँले प्रवेश बनाउनुभयो, प्रवेश पूर्वबाट बनाएर साथसाथै यहाँबाट देब्रेपट्टिबाट यसरी घुमेर जान्छ। यो तपाईँको भर्याङ चाहिँ उल्टो घुम्छ, एन्टी क्लक भनिन्छ। एन्टी क्लक उल्टो घुम्ने, विपरीत दिशामा घुम्ने भर्याङ आग्नेय कोणमा सो मानिँदैन। त्यस कारणले तपाईँले राम्रो के गर्नुभयो भने अहिले सुरुमै यो पठाएर, यो नक्सा पठाएर तपाईँले हाम्रो वास्तुशास्त्र कार्यक्रमबाट बुझ्न चाहनुभयो, धेरै राम्रो गर्नुभयो। किनकि यसलाई फेरि यहाँ माथिबाट तपाईँले यसरी प्रवेश चढ्नुभयो, त्यसपछि बिस्तारै घुमेर देब्रे घुमेर माथि जानुभयो भने यसलाई एन्टी क्लक भन्छ, अथवा विपरीत घडीको विपरीत दिशातिर घुम्ने। आग्नेय कोणमा यस्तो खालको भर्याङ सो मानिँदैन। यस कारणले त्यो एनर्जी नै उल्टो घुम्न थाल्छ। त्यस कारणले त्यो जग्गा, त्यो भर्याङलाई तपाईँले ठिक्क यतापट्टिबाट जसरी यहाँबाट बिस्तारो माथि चढ्ने, दाहिने घुमेर, जसरी दाहिने घुमेर बायाँ घुमेर हुन्छ नि रमेश कारञ्जितजी, जसरी तपाईँको माथि यसरी यही भर्याङलाई तपाईँको पश्चिमपट्टि यहाँ लान सक्नुहुन्छ। यो पश्चिमपट्टिको बिचको भागमा यो भर्याङलाई सिफ्ट गर्ने, किन पूर्व मोहडाको घडेरीमा ठ्याक्कै आग्नेय कोणमा भर्याङ त्यति शुभदायक मानिँदैन। त्यस कारणले गर्दाखेरि त्यो यो चाहिँ अलिकति उल्टो भावमा पर्छ। जसरी यो दाहिने नै घुमिराखेको भए तापनि यो अथवा देब्रे घुमे तापनि यो जग्गामा आग्नेय कोणमा चाहिँ भर्याङ ठ्याक्कै आग्नेय कोणमा भर्याङ सो मानिँदैन। पूर्व मोहडाको जग्गामा अग्निको ऊर्जा त्यहाँ अस्तव्यस्त हुन्छ। त्यस कारणले घरमा आगो लाग्ने, स्वास्थ्य बिग्रिने, नसानाडीको समस्या हुने हुन्छ। त्यस कारणले गर्दाखेरि यो जुन भर्याङलाई यता पश्चिमपट्टि सारिदिनु होला रमेश कारञ्जितजी। यो पश्चिमपट्टिको बिचमा तपाईँले सार्नु भने यहाँ मूल प्रवेश यहाँबाट हुन्छ, दायाँ बायाँ कोठा हुन्छन्, उत्तरपट्टि दुईटा कोठा, दक्षिणपट्टि दुईटा कोठा, अनि पश्चिमपट्टि नै यो भर्याङ राखिसकेपछि पश्चिम यो शौचालय नै भर्याङको दायाँ बायाँ यता देब्रेपट्टि पनि राख्न सक्यो, दाहिनेपट्टि राख्न सक्यो, अथवा शौचालयलाई यो बिचको भागमा पनि राख्न सक्नु, यसमा समस्या हुँदैन। यहाँनिर एउटा कोठा निक्लिन्छ तपाईँको, एउटा कोठा यहाँ निक्ल्यो, एउटा कोठा यो छँदैछ, यता छ, यो चारवटा कोठा भइहाल्यो। त्यसपछि बिचको भागमा भर्याङ हुँदाखेरि तपाईँको पश्चिमपट्टि भर्याङ दाहिनेपट्टि घुमेर माथि जाने भर्याङ हुन्छ। यस कारणले गर्दा यो राम्रो मानियो। अब यहाँ भर्याङ भइसकेपछि तपाईँको मास्टर बेडरुम कता राख्ने भनेर लेख्नु भएको छ। त्यस कारणले दक्षिण पश्चिमको जुन भाग छ यो भाग, यो दक्षिण पश्चिमको भागलाई नैऋत्य कोण भनिन्छ। नैऋत्य कोणमा तपाईँले यहाँ मास्टर बेडरुम अथवा घर मुलीको शयन कक्ष, सुत्ने कोठा बनाउनु पर्ने हुन्छ। यसका साथसाथै यो शौचालयलाई पनि यतापट्टि राखेर पश्चिमपट्टि लाने, जस्तै यहाँ भर्याङ पश्चिमपट्टि राख्यो, शौचालय पनि भर्याङको साइडमा राख्यो, त्यसपछि यहाँबाट पूर्व सिरान गरेर सुत्ने बनाउने।
पूर्वतिर सिरान बनाउँदा जसरी हामीले धेरै घरहरूमा वास्तुअनुसार मिलाइएको छ, तर शौचालय आफ्नो शौचालय यता यो बिचको भागमा आग्नेय कोण र यो दक्षिण र पश्चिम, दक्षिण र पूर्वको जुन दक्षिण आग्नेय कोण र नैऋत्य कोणको बिचको भागमा बनायो, तर यहाँनिर बनाउँदाखेरि मान्छेले के गर्छन्, सिरान पनि त्यतैतिर राख्छन्, शौचालयतिर सिरान राख्दाखेरि समस्या हुन्छ। त्यस कारणले सपना बिग्रिने, स्वास्थ्य बिग्रिने, मन अशान्त रहने, यो सारा समस्याहरू के हुन्छ भने पूर्वपट्टि सिरान गर्नु राम्रो, तर शौचालय ठ्याक्कै पूर्वपट्टि भयो भने अशुभ मानिन्छ। त्यो चाहे तपाईँको आफ्नो घर होस्, चाहे तपाईँको कोठामा बस्नुहोस् अथवा तपाईँ अपार्टमेन्टमा बस्नुहोस्, तपाईँको सिरानपट्टि चाहिँ शौचालय हुनुहुँदैन, टोयलेट हुनुहुँदैन, यसले तपाईँलाई शुभ फल दिँदैन। किनकि तपाईँको दक्षिणपट्टि, यो दक्षिणपट्टि कि दक्षिणपट्टिको सिरान पनि राम्रो हो, पूर्वपट्टिको सिरान पनि राम्रो हो, तर उत्तरपट्टि सिरान शुभ मानिँदैन, पश्चिम पनि शुभ मानिँदैन। त्यसकारण रमेश कारन्जीजी तपाईँले कता सिरान गरेर सुत्ने भन्ने जुन लेख्नु भएको छ र मास्टर बेडरुम अथवा घरमुलीको शयन कक्ष कता बनाउने भन्दाखेरि पूर्वतिर सिरान गरेर बनाउने, या भर्याङलाई माथि सारिदिने, यो उत्तरपट्टि दुईवटा कोठा ठिक छन्, यहाँ पनि शौचालय र यताको लागि पनि एट्याच टोयलेट बाथरुम चाहियो भनेदेखि यसमै यो पश्चिमपट्टिको जुन भाग छ यहाँनिर पनि तपाईँले बनाउन सक्नुहुन्छ। साथसाथै बच्चाहरूको पढ्ने कोठा उत्तर पूर्वमा बनाउने, साथै अन्य बैठक कोठा पनि तपाईँले जसरी यहाँबाट भर्याङ भयो, यहाँबाट यो भर्याङ पश्चिमपट्टि आयो, जुन यहाँबाट मूल प्रवेश छ, यो प्रवेशको ठ्याक्कै दाहिनेपट्टि तपाईँले यहाँ उत्तर पूर्वको कुनामा बैठक कोठा बनाउन सक्नुहुन्छ। यसरी उत्तर पूर्व कोठामा बैठक, यो जुन उत्तर पूर्व आउने अतिथिहरूको लागि अब अथवा अहिले चाहिँ बैठक कोठा अनिवार्य बनाइ हुनु आवश्यक हुन्छ घरमा, त्यस कारणले गर्दा यसरी तपाईँले चाहिँ यो कोठालाई व्यवस्थापन गर्नु र नक्सालाई अलिकति परिवर्तन गर्नुहोला। यस साथसाथै यो अर्को तला पनि तपाईँले पठाउनु भएको छ, यो जसरी यो फर्स्ट फ्लोरको जुन नक्सा पठाउनु भएको छ यसमा पनि तपाईँ के छन्, यो भर्याङ त तपाईँले पश्चिमतिर सार्नु परिहाल्यो। त्यस साथसाथै अब भान्सा कहाँ बनाउने भन्दाखेरि तपाईँको 3 तलाको घर 2.5 तला बनाउने जुन तपाईँको योजना छ, ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर र अन्तिम तेस्रो तला पनि हामी अहिले चर्चा गर्नेछौँ। त्यस कारणले यदि तपाईँले भान्सा बनाउनुहुन्छ भने भुइँ तलामा जान, यो जुन भर्याङ त तपाईँले त पश्चिम सारिहाल्नुहुन्छ, त्यो सारिसकेपछि यो आग्नेय कोण हुन्छ, जुन दक्षिण पूर्वको जुन कुना छ आग्नेय कोण छ, यो आग्नेय कोणमा भान्सा बनाउने। आग्नेय कोणमा भान्सा बनाउँदाखेरि असाध्य प्रभावकारी र कल्याणकारी मानिन्छ आग्नेय कोणमा भान्सा। त्यो आग्नेय कोणमा पूर्वपट्टि फर्केर पकाउने बनाउने, साथसाथै त्यसको उत्तरपट्टि चाहिँ तपाईँले ठ्याक्कै आग्नेय कोणको अपोजिट जसरी आफू पूर्व फर्केर पकाइन्छ भने देब्रेपट्टि तपाईँले त्यो पानीको स्रोत राख्ने, उत्तरपट्टि पानीको स्रोत राख्ने। साथसाथै शौचालय तपाईँलाई चाहियो भने यो पश्चिमपट्टि शौचालय राख्न सकियो, साथसाथै पश्चिमको बिचको भागमा शौचालय राख्न सकियो र यो आग्नेय र नैऋत्यको बिचको भागमा जुन यो भाग छ यहाँ शौचालय राख्न सकियो। यसरी राख्दाखेरि हुन्छ के भन्दाखेरि नुहाउँदाखेरि पूर्व फर्केर नुहाउने, उत्तर फर्केर नुहाउने, पश्चिम फर्केर नुहाउने, दक्षिण फर्केर नुहाउन मिल्दैन। त्यस कारणले पूर्वपट्टि फर्केर नुहाउने बनाउने, यसका साथ उत्तर फर्केर नुहाउने बनाउने अथवा पश्चिम फर्केर। र शौचालयमा बस्दाखेरि कता फर्केर बस्ने भन्ने प्रश्न छ। यसमा तपाईँले कि उत्तर फर्केर बस्ने कि दक्षिण फर्केर बस्ने र पूर्व र पश्चिम फर्किन मिल्दैन। शौचालयको कम्बोर्ड प्यान अथवा उत्तर फर्काएर राख्नुहोस् या अथवा दक्षिण फर्केर राख्नुहोस्, पूर्व पश्चिम चाहिँ हुँदैन। त्यसो गर्दाखेरि सूर्यको किरणसँग प्रत्यक्ष त्यसको चाहिँ नकारात्मक असर प्रभाव पर्छ। त्यस कारणले गर्दाखेरि पूर्व मुखको शौचालय अथवा पश्चिम मुखको शौचालय अशुभ मानिन्छ, अकल्याण हुने हुन्छ, कल्याण हुँदैन। त्यस कारणले दक्षिण र उत्तर मुख पनि बस्दाखेरि जसरी शौचालय त दक्षिणमा बनाउनु भयो अथवा यहाँ पनि बनाउनु भयो भने पश्चिमपट्टि पनि बनाउनु भयो भने उत्तर फर्केर बस्ने या दक्षिण फर्केर बस्ने बनाउने, पूर्व पश्चिम हुँदैन। यसका साथसाथै यो दोस्रो तलामा पनि लगभग तपाईँको जिज्ञासा जुन थियो दोस्रो तलाको। अब तेस्रो तलामा तपाईँले पठाउनु भएको छ, अब भर्याङ माथि तपाईँले यो भर्याङ त यता सर्ने बित्तिकै पानीको स्रोत सबै तपाईँको यहाँ टप फ्लोरमा यो भर्याङ जब पश्चिमपट्टि गयो तपाईँको यहाँ माथि तपाईँले पानी ट्याङ्की राख्नुहुन्छ, छतको पानी ट्याङ्की त्यहाँ माथि राख्ने, साथसाथै त्यहीँ माथि पानी ट्याङ्की राख्न सकिन्छ, सोलर राख्न सकिन्छ, सबै विषयहरू पश्चिमपट्टि राख्न सकिन्छ। यो दक्षिणको आग्नेय कोणमा भान्सा भइसकेपछि जसरी आग्नेय कोण पूर्व मोहडाको घरमा किन आग्नेय कोणमा भर्याङ हुँदैन भने मानिसले अधिकांश अग्लो ठाउँमा पानीको ट्याङ्की राख्नुपर्ने हुन्छ। अग्लो ठाउँमा राख्दाखेरि वास्तुअनुसार घर बनाए तापनि यो आग्नेय कोणको ठ्याक्कै माथिपट्टि भर्याङमाथि पानी ट्याङ्की राख्नुपर्छ, किन्तु माथि धेरै माथि अग्लोमा भयो भने, उचाइमा भयो भने त्यसको पानीको प्रेसर सबै घरका सबै कोठाहरूमा आइपुग्छ।
त्यस कारणले गर्दाखेरि पनि यो पानीको ट्याङ्की चाहिँ कहिले पनि पश्चिमपट्टिको यो बिचको भागमा, दक्षिण पश्चिमको बिचको भागमा अथवा उत्तर पश्चिमको बिचको भागमा छतको ट्याङ्की राख्नु पर्ने हुन्छ। उत्तर पूर्वमा पानी ट्याङ्की राख्नु हुँदैन। उत्तर पूर्वको भागमा छतको ट्याङ्की, अन्डरग्राउन्ड ट्याङ्की यहाँ राख्न पाइयो उत्तर पूर्वमा, तर छतमा पानी ट्याङ्की उत्तर पूर्वमा राख्न पाइएन। उत्तरसम्म मिल्छ, पश्चिमसम्म मिल्छ, तर ठ्याक्कै ईशान कोणमा, छतको ईशान कोणमा चाहिँ माथि छतको ट्याङ्की ईशान कोणमा राख्न मिल्दैन। अन्डरग्राउन्डमा चाहिँ मिल्यो, तल तपाईँले ईशानमै पानी राख्नुपर्ने हुन्छ भुइँ तलामा, र त्यसको प्रभाव चाहिँ पानीको पाइपिङहरू सबै मिल्ने हुन्छ। पश्चिमपट्टि राख्नुभयो यो, र सबैभन्दा भारी चिज भएको हुनाले दक्षिण पश्चिम पानी ट्याङ्की राख्न सक्नुहुन्छ र भर्याङ यहाँ पश्चिमपट्टि भएपछि भर्याङको ठ्याक्कै माथि पानी ट्याङ्की राख्नुभयो भने वास्तुको लगभग 100% वास्तुको जुन तपाईँको प्रश्न छ लगभग 100% चाहिँ वास्तुअनुसार तपाईँले घर 100मा 100 नम्बर तपाईँको घरको वास्तुको एनर्जी ऊर्जा प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारणले गर्दाखेरि रमेश कारञ्जितजी जुन तपाईँले नक्सा प्रेषित गर्नुभएको छ यस आधारमा तपाईँको जिज्ञासालाई हामीले समाधान गऱ्यौँ। यो वास्तवमा तपाईँहरूले अन्य दर्शकहरूले पनि यसरी नक्सा पठाएर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगानामा तपाईँले नक्सा प्रेषित गरिदिनु भयो भने हामी त्यो इमेलमा आएको नक्सालाई हामीले तपाईँलाई प्रस्तुत गर्नेछौँ र तपाईँको जिज्ञासालाई मेट्नेछौँ। र रमेश कारञ्जितले पठाउनु भएको नक्साको आधारमा उहाँलाई हामीले यो सुझाव र समाधानहरू बताइयो। दर्शकवृन्द, यदि यो तपाईँको टेलिभिजनको भित्तामा जुन इमेल आइराखेको छ यो इमेल तपाईँले नोट गर्न सक्नुहुन्छ। vastushastra@gmail जुन छ त्यो तपाईँ vastu.shastra यो जुन इमेल आएको छ राखेर यसैमा तपाईँले इन्जिनियरसँग अथवा तपाईँले आफू नक्सा PDF file पठाउनु भयो र साथसाथै PDF फाइलका साथसाथै धेरै दर्शकहरूले पठाएको PDF कस्तो हुन्छ नि त्यो चाहिँ खुल्दैन दर्शकहरू, त्यस कारणले गर्दा PDF बनाएर फाइल पठाउनु भयो भनेदेखि त्यो राम्रो हुन्छ। यसका साथसाथै त्यहाँ प्रश्नहरू पनि राखेर पठाइदिने, तपाईँको नाम, तपाईँको ठेगाना र प्रश्न राखेर पठाउनु भने हाम्रो यो कार्यक्रम तपाईँले हेरेर पनि त्यो वास्तुअनुसार नक्सा परिवर्तन गरेर पनि वास्तुको नकारात्मक असरबाट बच्न सक्नुहुन्छ, त्यसको दोष निवारण गर्न सक्नुहुन्छ। त्यस कारणले यो कार्यक्रममा तपाईँका तमाम जिज्ञासालाई हामी प्रत्यक्ष मेट्नेछौँ। कान्तिपुर टेलिभिजनको प्रयास भनेको नि वास्तुसँग सम्बन्धित जति पनि तमाम जिज्ञासाहरूलाई मेटाउने हुन्छ। तपाईँ आदरणीय दर्शकहरूका जति जिज्ञासाहरू छन् हामी त्यो जिज्ञासाहरूलाई मेटाउने गर्दछौँ। कारण के छ भने वास्तु यस्तो शास्त्र हो जसको विज्ञान, जसको ज्ञान, जसको प्रज्ञा, जसको चेतना र यसको ऊर्जा, यो ऊर्जा सकारात्मक ऊर्जाले हाम्रो चेतनालाई, हाम्रो मनलाई, हाम्रो मस्तिष्कलाई, हाम्रो बुद्धिलाई सकारात्मक प्रभावतिर लान्छ। त्यसकारणले दर्शकवृन्द, हामीले वास्तुशास्त्रीय दृष्टिकोणबाट जीवन पार्ने विविध आयामहरू छन्, विभिन्न पक्षहरू छन्, त्यसमा हामीले विचार गरेर वास्तुशास्त्र आधारबाट हामीले त्यस्ता घर घडेरी, जग्गा जमिन, भूमि, अचल सम्पत्ति सारा विषयहरू जुन जति जे हुन्छन् तिनीहरूको बारेमा हामीले समाधानहरू पहिल्याउन सक्छौँ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्छौँ, वास्तुशास्त्र अनुसार जीवनमा सुख शान्ति समृद्धि प्राप्त गर्न सक्छौँ। यसका साथसाथै दर्शकहरूको धेरैको जिज्ञासा एउटा विषयमा छ, दैलो, यो ढोकाको बारेमा। अब ढोका फलामको लाउने कि काठको लाउने कि प्लाईको लाउने कि धेरै दर्शकको जिज्ञासाहरू छ। त्यसकारणले ढोका र हाम्रो मूलद्वार, मूल गेट कस्तो बनाउने, मूलद्वार कस्तो प्रकारको बनाउने, यो जिज्ञासा धेरै दर्शकहरूको रहेको हुनाले तत्सम्बन्धी जिज्ञासा समाधान गरिनेछ। दर्शकवृन्द, वास्तवमा मूलद्वार बनाउँदाखेरि हाम्रो प्राय प्राय हामी नेपाली काष्ठकला, लोहकला, धातुकला, ताम्रकला, विभिन्न कलाहरूमा नेपालीहरू धेरै अगाडि छौँ। हामी वास्तवमा हाम्रो जुन परम्परागत हाम्रा जुन ढाँचाहरू छन्, निर्माणका ढाँचाहरू छन्, परम्परागत जुन हाम्रो शैली छ, त्यो परम्परागत शैलीको आधारमा हाम्रा निर्माणका सम्पूर्ण तहहरू व्यवस्थित बनाइएका छन्। त्यसकारणले दर्शकवृन्द, निर्माणको तहलाई व्यवस्थित गर्नु छ वास्तुशास्त्र अनुसार हाम्रा घर घडेरीलाई व्यवस्थित गर्नु छ भनेदेखि जसरी द्वारको बारेमा यहाँ एउटा जिज्ञासा छ दर्शकहरूको र यो जिज्ञासा समाधान गर्नको लागि द्वार कस्तो कस्तो प्रकृतिको हुन्छ भन्ने आयाममा हामी चर्चा गर्नेछौँ। द्वारको सम्बन्धमा हाम्रो कस्तो खालको हुनुपर्ने मूल प्रवेशद्वार भन्दाखेरि अधिकांश आदरणीय दर्शकहरू, यदि तपाईँले सक्नुहुन्छ भनेदेखि मूल गेट भन्दा मूल गेट त फलामको चाहियो कि नै दह्रो चाहिन्छ, बाहिरबाट बाहिरी कम्पाउन्डको वाल गरेर। अहिले त आधुनिक परम्पराका घरहरू बन्न थालेका छन्। अब तराईतिर खुल्ला ठाउँ छ, त्यहाँ त तपाईँको कम्पाउन्ड घेरिएको हुँदैन र पहाडतिर र विशेष काष्ठकलाको यदि घर बनाउनु पर्छ भने तपाईँले दैलो बनाउँदाखेरि अष्टमङ्गल राख्नुहोस्। यो अष्टमङ्गलको चिन्ह दैलोमा तपाईँले यस्ता प्रकारका दैलो राख्न सक्नुहुन्छ। यो सबै यो दायाँ बायाँको जुन भाग छ दर्शकवृन्द, यो नराखेर पनि यस्तो स्तम्भहरू राख्ने, पहिले दायाँ बायाँ स्तम्भ भनिन्छ यसलाई, स्तम्भ राख्ने, साथसाथै यो द्वार भनिन्छ, दुईतिर यसको दायाँ बायाँ के छ भने यो ढोका, यो एउटा यतापट्टिको भाग हो दक्षिणपट्टिको, दाहिनेपट्टिको र बायाँपट्टिको। यसमा धेरै प्रकारका आयामहरू थप्न सकिन्छ। यो चाहिँ अष्टमङ्गल द्वार भनिन्छ यसलाई। अष्टमङ्गल द्वार असाध्य प्रभावकारी हुनुहुन्छ। यसका साथसाथै अर्को अरू प्रकार छन्, यसमा एक एक विषयमा हामी चर्चा गर्नेछौँ। तपाईँको धर्मचक्र, शङ्ख, जसरी यो दायाँ बायाँ धर्मचक्र, यो द्वार भयो, द्वारमा दाहिनेपट्टि धर्मचक्र। जब घरभित्र प्रवेश गर्दा तपाईँको निक्लिँदाखेरि तपाईँको धर्म भावमा तपाईँ रहनुभयो भने, धर्मसङ्घको भावमा रहनुभयो भने तपाईँको जीवनमा कल्याण छ। धर्म र आस्था विश्वास मात्र होइन, धर्म विज्ञान हो, धर्म आदर्श हो, धर्म जीवन र जगतको बारेमा बुझ्ने दृष्टिकोण मात्र होइन, तपाईँले धारण गर्ने विषय पनि हो। यस कारणले धर्म महान छ। त्यस कारणले सनातन हिन्दू धर्म महान छ, बुद्ध परम्परा महान छ, यो माटोको धर्म महान छ। त्यस कारणले हामीले त्यसलाई स्वीकार गरेर हजारौँ हजार वर्षदेखि आइरहेका छौँ। यहाँको कलाकृति पनि, जुन कलाकृति छ, यो धर्मचक्र छ, त्यसको साथसाथै यो चमर छ, अर्धमस, यो मङ्गलकारक हो, जो माछाको आधा आकार देख्नुहुन्छ दर्शकवृन्द, यो भनेको मङ्गल चिन्ह हो। त्यसको साथ श्रीवत्स चिन्ह अलि मधुरो छ, नेभर इन्डिङ भनिन्छ नि, श्रीवत्स चिन्ह। श्रीवत्स चिन्ह आफै पनि शक्तिशाली र महत्त्वपूर्ण छ, पूर्णताको बोध गराउने कलश छ, साथसाथै शङ्ख चक्र गदा पद्महरू छन् र यो अष्टमङ्गल भनिन्छ। अष्टमङ्गलको जुन आयाम छ, अष्ट दिशाबाट हामीलाई कल्याण होस्। शङ्ख चक्र गदा पद्म श्रीवत्स चिन्ह, यी सारा चिन्हहरूले हाम्रो जीवनमा कल्याणै कल्याण गर्दछ। त्यस कारणले दैलो राख्दाखेरि, ढोका राख्दाखेरि अर्को क्रम छ। यदि तपाईँले तलपट्टि यो यदि सबै चित्र बनाउन तपाईँलाई गाह्रो हुन्छ, काठमा कुद्न गाह्रो हुन्छ भने दायाँ बायाँ कलश राख्नुहोस्, दायाँ बायाँ कलश राख्ने तल, त्यस साथसाथै दोस्रो भागमा तपाईँले गणेश, दाहिनेपट्टि गणेश र बायाँपट्टि लक्ष्मी राख्ने, त्यसो माथिपट्टि भागमा चन्द्रमा र सूर्य राख्ने, यसरी पनि राख्न सकिन्छ। यसका साथसाथै तल्लो भागमा कलश राखेर दायाँ गणेश बायाँ दाहिनेपट्टि आफ्नो दाहिनेपट्टिको कबाटमा अथवा यो ढोकाको पल्लामा दाहिनेपट्टि गणेश राख्ने, बायाँपट्टि लक्ष्मी राख्ने, साथसाथै माथि शिव र पार्वती राख्ने, माथि लक्ष्मी र नारायण राख्ने, विभिन्न आयामहरू हुन्छन् दर्शकवृन्द। अष्टमाङ्गलिक चिन्हहरू जुन छन्, त्यो अष्टमाङ्गलिक चिन्हहरूको आधारमा यो स्थापित गर्न सकिन्छ कि यसको प्रत्येक आयामहरू प्रत्येक नकारात्मक असरहरूबाट बच्न सकिन्छ। त्यस कारणले दर्शकवृन्द, यो अष्टमाङ्गलिक चिन्हको जुन आयाम छ वास्तुशिल्पशास्त्रमा, यो अष्टमाङ्गलिकको आविष्कारक को हुन् त, कसले निर्माण गरे, यसको बडो राम्रो दिव्य कथा छ, दिव्य भाव छ यसमा। अष्टमङ्गल चिन्ह यदि वास्तु दोष छ भने पनि तपाईँले घरमा अष्टमङ्गल चिन्ह राख्न सक्नुहुन्छ। अष्टमङ्गल चिन्ह राखेर पनि सम्पूर्ण आठै दिशाबाट मङ्गलको कामना गर्न सकिन्छ। यस कारणले द्वार राख्दाखेरि, स्तम्भहरू राख्दाखेरि पनि यसरी व्यवस्थित तरिकाले राख्नु हो भनेदेखि काठको द्वार राख्ने, मूल गेटभन्दा भित्र घरभित्र प्रवेश गर्ने अधिकांश काठका कुदिएका तपाईँले ढोका राख्नु भने तपाईँलाई राम्रो हुन्छ। त्यो सकारात्मक ऊर्जाको काठ के हो भने ऊर्जालाई व्यवस्थित रूपमा बाहिरभित्र गर्न सकिन्छ। तर फलामको यदि त्यही द्वार फलामको भयो भनेदेखि त्यसमा फलामको छ भनेदेखि ऊर्जा त्यो सङ्कलन हुँदैन, ऊर्जा चाहिँ त्यहीँ रोकिन्छ। म्याग्नेटिक रे भनिन्छ, जुन चुम्बकीय तरङ्गहरू त्यहाँ अस्तव्यस्त हुन्छ। तर काठमा चुम्बकीय तरङ्ग व्यवस्थित रूपमा यो पार हुन्छ अथवा चुम्बकीय तरङ्गले छोड्दछ। त्यो चुम्बकीय तरङ्गलाई अड्याउन सक्दैन काठबाट त्यो बाहिरबाट आउने सकारात्मक ऊर्जा सिधै भित्र जान्छ, त्यहाँ रोकिँदैन। काठबाट शुष्क भएको हुनाले त्यसको असर, त्यो नकारात्मक असर पर्दैन। त्यसकारणले पनि काठको द्वारहरू बनाउने, द्वार भनेको द्वार, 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 द्वार हुँदै डोर भएको छ। आधुनिक भाषामा के भन्छ? डोर। डोर कहाँबाट गयो भन्दा संस्कृत भाषाबाट गयो। त्यो द्वार नै के हो? डोर हो। अङ्ग्रेजीमा डोर भनियो, तर संस्कृतमा के भन्छ? द्वार भनियो। जसरी हस्त भनियो संस्कृतमा, अङ्ग्रेजीमा ह्यान्ड भनियो। त्यस्तै गरी धेरै भाषाहरू संस्कृतबाट अङ्ग्रेजी भाषामा सरेका छन् दर्शकवृन्द। त्यस कारणले संस्कृत संसारको मातृभाषा भनियो। र कलाको पनि त्यही हो। कलाको जुन आधार छ दर्शकवृन्द, यो कलाको आधारमा यसरी काष्ठ कलाको द्वारहरू राख्नुभयो भनेदेखि तपाईँलाई कल्याणकारी हुन्छ। यस कारणले ढोका राख्दाखेरि शुभ साइत हुन्छ, शुभ मुहूर्त हुन्छ। घरबाट निक्लिँदाखेरि यो माथिकोटि भागमा दायाँमा स्तम्भ राखे माथिपट्टि देहली विनायक राख्न सक्नुहुन्छ, अष्टमङ्गल चिन्हहरू राख्न सकिन्छ, स्वस्तिक राख्न सकिन्छ। धेरै आयामहरूमा यो त एउटा मात्र प्रारूप हो दर्शकवृन्द, यस्ता धेरै प्रकारका प्रारूपका द्वारहरू तपाईँले निर्माण गर्न सक्नुहुन्छ। काठका द्वारहरू बनाएर त्यसको वास्तुसँग सम्बन्धित जति पनि सकारात्मक ऊर्जा ग्रहण गर्न सक्नुहुन्छ। ऊर्जा न हो, ऊर्जा चेतना र प्रज्ञा त हुने संसार चराचर जगतलाई चलायमान गर्ने विषय के हो भन्दा ऊर्जा हो, एनर्जी हो। त्यही एनर्जी इलेक्ट्रोन, न्युट्रोन र प्रोटोनको सन्तुलन, साथसाथै त्यति मात्र होइन, ब्रह्मा विष्णु महेश काली लक्ष्मी सरस्वती साराको सन्तुलन, त्रिशक्तिको सन्तुलन त हो नि ऊर्जा। यस कारणले गर्दाखेरि प्लस माइनस र न्युट्रल यो सारा आयाम तिनवटा शक्तिले चलायमान छ।
सारा ऊर्जाको एउटा प्लस, एउटा माइनस, एउटा न्युट्रल, तिनवटा ऊर्जा त हुन्छन्। ऊर्जाको संवाहक शक्ति तिनवटा हो, एउटा काली शक्ति, एउटा लक्ष्मी शक्ति, एउटा सरस्वती शक्ति, जस्तो ब्रह्मा विष्णु महेश, स्थिति संहार पालन, तिनटै आयाम हो दर्शकवृन्द। न्युट्रलले न्युट्रलाइज गर्यो, व्यवस्थित गर्यो र इलेक्ट्रोन, न्युट्रोन र प्रोटोनको जुन आयाम छ तिनवटा आयाममा छ। म्युलिकलसम्मको स्थितिमा जाँदाखेरि त्यो धेरै गहिरो हुन्छ, त्यो विषयमा त अर्को श्रृङ्खलामा चर्चा गरौँला। त्यस कारणले भनाइको आशय के हो भन्दा हाम्रा पूर्वजहरू यति वैज्ञानिक थिए, यति ऋषिहरू भनिन्छ नि, प्राचीन कालमा ऋषिहरू भनिन्छ, अहिले के भन्छ ऋषिलाई रिसर्चर, पहिले ऋषि अहिले रिसर्चर, जसले खोज्छ त्यसलाई प्राचीन समय ऋषि भनिन्थ्यो। 88,000 ऋषिहरू छन्, कयौँ त्यति त अहिले गन्तीमा छन्, तीभन्दा कति कति ऋषिहरू हुनुहुन्छ। त्यस कारणले ती ऋषिहरूको जुन मान्यता छ ती ऋषिहरू नै आज रिसर्चर हुन्। त्यही शास्त्र नै आजको साइन्स हो। शास्त्र साइन्स शब्द त भिन्न छैन त, शास्त्र र साइन्स, ऋषि र रिसर्चर, यसमा के भिन्नता छ? त्यस कारणले दर्शकवृन्द विषय के हो भन्दाखेरि कति गहिरो अध्ययन थियो हाम्रा पूर्वजहरूको, यहाँको रैथाने ज्ञानप्रति कति गहिरो चेतना थियो, कति गहिरो प्रज्ञा थियो, कति गहिरो दृष्टि थियो, त्यो कति गहिरो दृष्टिकोण थियो एक एक विषयमा। चाहे त्यो काष्ठकलामा हेर्नुहोस्, घरमा अष्टमङ्गलको जुन चिन्हको मैले यहाँ चर्चा गरेँ, द्वारमा राख्दाखेरि पूर्ण कलश राख्ने, अष्टमङ्गल चिन्ह राख्ने, सूर्यको आकृति, चन्द्रमाको आकृति राख्ने, साथसाथै काठमा त्यस्ता प्रकार आकृतिहरू बनाउने। अहिले पनि तराईतिर घरको दायाँ बायाँ राम्रा सुन्दर चित्रहरू, मिथिलाको आर्ट आज दुनियाँमा अत्यन्त फेमस छ। किन छ मिथिलाको आर्ट भन्दाखेरि त्यहाँ जीवन्त संस्कृति छ, जीवन्त दर्शन छ, त्यो आर्टभित्र, त्यो कलाभित्र पनि जीवन्त मान्यताहरू छन् मिथिलाको आर्टमा। त्यो किन? यसका साथसाथै पुरै पहाडी भेगमा, माथि पुरै पहाडी भेगमा त्यहाँको कला, तानको जुन आयाम छ, तान बुन्ने, त्यो जुन कपडा बनाउने क्रम कति दिव्य छ त्यहाँ। त्यसका साथसाथै पश्चिम नेपालतिर, नेपालभित्रको तपाईँ गहिरेर एक एक विषयमा एक एक ठाउँमा हेर्नु हो भनेदेखि यति गहिरो चेतना छ त्यो समाजभित्र, त्यो समाजको चेतना र यहाँको आयामलाई हामीले कहिले पनि खोज्यौँ। यस कारण हामी बाहिरी बोक्रे कुरा गर्दै हिँड्यौँ, बाहिरी मूल समाजको चेतना के हो, समाज के चाहन्छ, समाजले के गरिरहेको छ, समाजले केले बचाइरहेको छ, समाजलाई केले जोडिरहेको छ, त्यो रसायन के हो, त्यो विषय बडो कति गहन छ, कति गम्भीर छ। यस कारण समाजलाई पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म जोड्ने रसायन के हो, त्यो रसायनको आयाम कला, संस्कृति, भाषा, यति मात्र होइन, ताना बाना सारा आयाम प्रकृतिभित्रको यो सारा निर्माण, कला, साहित्य, सारा आयामहरूले समाजलाई बनाएको, समाज बनेको छ। खाना, रहन सहन, वस्त्र, सारा आयामहरू हामीले यो विविध विषयहरू छन् र हाम्रा पूर्वजहरूले त्यही खोजलाई, त्यही ऋषिहरूले त्यसलाई व्यवस्थित शास्त्र सम्मत तरिकाले त्यो समाजले अनुसरण गरेको विषयलाई शास्त्र निर्माणको आयाममा थपिँदै आयो। यस कारण दर्शकवृन्द यो जुन अष्टमङ्गलको क्रम पनि के छ भने भगवान बुद्ध जब तपस्या गरेर उहाँले बुद्धत्व प्राप्त गर्नुभयो, त्यो बोधिसत्व प्राप्त गर्नुभयो, भगवान इन्द्रलाई पनि बोधिसत्व भनिएको छ, भगवान शिवलाई पनि बोधिसत्व भने बोधिसत्व प्राप्त गरेका भनेको छ, ब्रह्मालाई पनि बोधिसत्व, विष्णुलाई पनि बोधिसत्व भनेर भनेको छ। भनेको आशा बोध भएको अवतार क्रमलाई बोध मानिएको छ। सब प्रत्येक अवतार क्रमलाई बोधि भनेर भनिन्छ। बुद्धत्व प्राप्त गरेको तपाईँ प्रत्येकभित्र त्यो बुद्धत्व ज्ञान छ भनिएको छ। त्यस क्रममा जब भगवान बुद्धले त्यो शाक्य मुनिले जब आफ्नो ज्ञान प्राप्त गर्नुभयो, त्यति बेला ज्ञान प्राप्त गरिसकेपछि त्यो जुन अष्टमङ्गल चिन्हहरू देवताहरूले दिनुभयो, भगवान इन्द्रले वज्र प्रदान गर्नुभयो, बुद्धलाई वज्र दिनुभयो, सबै माङ्गलिक चिन्हहरू दिए। त्यो माङ्गलिक चिन्ह दिँदाखेरि बुद्धले वज्र दिनुभयो, ब्रह्माजीले कमलको पुष्प दिनुभयो, भगवान विष्णुले श्रीवत्स चिन्ह दिनुभयो, शङ्ख चक्र गदा पद्म, जुन शङ्ख चक्र गदा पद्म जुन चारवटा आयामहरू छन्, अष्टमङ्गलमा चारवटा शङ्ख चक्र गदा पद्म छ र श्रीवत्स चिन्हसहित पाँचवटा माङ्गलिक कार्य नारायणीबाट सम्पूर्ण देवी देवताहरूबाट प्राप्त। साथसाथै समुद्रले त्यो माछाको जुन अर्ध आकृति छ, एउटा माछा दुईटा माछा जोडिएका छन् नि, जसरी मिनको साइन पनि त्यो देखिन्छ, त्यो दिनुभयो समुद्रले, किन त्यो माङ्गलिक चिन्ह मानियो। यस कारणले यसरी अष्टमङ्गल भयो साक्षात, किन त्यो चिन्ह प्रदान गर्नुभयो, त्यो चिन्ह प्रदान गर्नुभयो। अष्टमाङ्गलिक चिन्ह निर्माण गरेर, अष्टमाङ्गलिक चिन्ह निर्माण गरेर प्रत्येकले प्राप्त गरे। त्यसकारणले दर्शकवृन्द प्रत्येकले प्राप्त गरेको माङ्गलिक चिन्ह नि हाम्रो मङ्गलकारक छ, कल्याणकारी छ र साथसाथै जीवन्त संस्कृति, परम्परा, सामाजिक मूल्य र आदर्शहरू त्यसैमा छन्।
हाम्रो जीवन दर्शन त्यसैमा छ। त्यस कारणले भगवान बुद्धले त्यो अष्टमाङ्गलिक चिन्ह अहिले सबै ठाउँ प्रयोग गरिन्छ। पहिले पनि प्रयोग हुन्थ्यो, बुद्ध शाक्य मुनि आउनुभन्दा पहिले पनि। मुनि किन भनियो भन्दाखेरि जसले मनन गर्न सक्छ त्यो मुनि हो, जसले सिद्धि प्राप्त गर्न। सङ्घ के हो त भन्दा जसले सङ्घम शरणम गच्छामि भन्छ, त्यो दृष्टिकोण छ कलामा, साहित्यमा, सिर्जनामा, साथसाथै विविध पक्षहरूमा। यस कारणले दर्शकवृन्द, हाम्रो जीवनचर्या के छ, हामीले समाजका प्रत्येक बिन्दुलाई हामीले गहिरिएर चिन्तन गर्न सक्यौँ कि सक्यौँ? यो वास्तुशिल्प शास्त्र पनि यही त हो दर्शन, यही त हो चिन्तन। वास्तुशिल्प शास्त्रमा बताइएका प्रत्येक आयामहरू त्यस्तै छन्। प्रत्येक वास्तुशिल्प शास्त्रमा बताइएका प्रत्येक आयामहरू के छन्? जीवन्त छन्। त्यसमा ऊर्जा, चेतना, कलाको त्यो पारखी दृष्टिकोण छ। कलामा त्यो काष्ठकला, लोहकला र अब ढोका, जसरी दैलोको बारेमा हामीले मूल द्वारको बारेमा चर्चा गऱ्यौँ, यसमा पनि फलामको, काठको र काठ पनि कुन प्रकारको काठहरू लाउने भन्दाखेरि अग्राख सबैभन्दा राम्रो मानियो। अग्राख फलकट भनिन्छ, साज विशेष साल भनिन्छ, नेपालमा विशेष गरेर साग सखुवा पनि भनिन्छ, तराईतिर सखुवा भनिन्छ, साल भनिन्छ। सालहरू सती सालको छ, साल छ, सखुवा छ। साथसाथै पलासको पनि राख्न सकियो, किङसुका भन्छ, पलासको पनि मूलद्वार बनाउन, मूल ढोका राख्न सकिन्छ, दारको राख्न सकिन्छ र अन्य विभिन्न प्रकारका जुन के के को ढोका हुँदैन, मूल ढोका के के को राख्नु हुँदैन भन्दाखेरि बर, पिपल र समी, यी तीनटा वृक्ष जो दुध आउँछन् ती वृक्षहरूको चाहिँ मूल ढोका राख्नु हुँदैन। अग्राखका सबै प्रकारहरूका ढोका बनाउन सकियो, दारको बनाउन सकियो, तर बर, पिपल, समीको मूल ढोका बनाउनु हुँदैन, दराज बनाउनु हुँदैन। बर, पिपल, समीको दराज निषेध गरिएको छ। बर, पिपल, समीको दराज भन, तर मिस्त्रीहरूले प्राय प्राय त्यो चाहिँ के छ भने बर पिपलको त काट्नै रुचाउँदैन, किन यति धेरै कठोर हुन्छ, त्यसलाई काट्न गाह्रो हुन्छ, त्यसमा बनाउनै सकिँदैन। यस कारणले जसले बर, पिपल, समीको दराज बनायो, ढोका बनायो, जसले चाहिँ खाट बनायो भने त्यसको चाहिँ आयु क्षीण हुन्छ भनिएको छ। त्यस कारण कुन वनस्पतिहरूको प्रयोग गर्ने त, कुन वनस्पतिको प्रयोग गरेर तपाईँले शयन कक्षदेखि लिएर झ्याल ढोकाहरू बनाउने बडा विषय महत्त्वपूर्ण छ दर्शकवृन्द। त्यस कारणले झ्याल ढोका बनाउँदाखेरि, दराज बनाउँदाखेरि र तपाईँले यदि प्राप्त भइएन भने, भएन भने कसको भन्दा काठको, त्यो काठ प्राप्त भएन के गर्ने, विकल्प के छ? सिसा अथवा पाता, जसरी त्यसमा पनि सुन, चाँदी, तामा, पित्तल, फलाम, सिसा सारालाई प्रयोग गर्न सकिन्छ। मूल ढोका बाहेक अन्य झ्याल ढोका त अहिले प्राय प्राय सिसा लाइन्छ, सिसाको प्रयोग सो मानिन्छ, काँस, यो काँसको पनि सो मानिन्छ। त्यस कारणले झ्याल ढोकाहरू तपाईँले सिसाको पनि लाउन सकिन्छ, त्यो किनकि पारदर्शी छ, उज्यालो प्रकाश भित्र आउँछ। तर दृष्टिकोण पनि त्यसमा के छ भने सिसा पनि विशेष गरेर सिसन चमे त्रपु चमे भनेर वेदमा मन्त्र पनि छ, सिसा पनि के भनिएको छ भने यो उपयोगको लागि हो भनिएको छ। सिसा पनि उपयोगको लागि, तामा पनि उपयोगिताको आधारहरू छन्। कुनलाई कुन ठाउँ प्रयोग गर्ने, जसरी तामा टेक्नु हुँदैन, तपाईँले तामामाथि हिँड्नु हुँदैन भनिएको छ। त्यस कारणले गर्दा तामाको सन्दर्भ पनि के छन्, तामालाई छुनु हुँदैन। तामा कुनै भाँडा छोयो भने हामी विष्णु विष्णु भन्छौँ अथवा चाहिँ हामी क्षमा प्रार्थी गर्छौँ, क्षमा माग्छौँ। त्यस कारणले कहिले पनि तपाईँको द्वारमा ताँबा राख्नु हुँदैन। यो चर्चाको साथसाथै अहिले भने छोटो विश्रामको सम्मुख आइसकेको छु, विश्रामपछि पुनः आउने नै छु। दर्शकवृन्द पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी यहाँहरूका जिज्ञासालाई मेटाइरहेका छौँ र विशेष गरेर द्वारको सन्दर्भमा पनि भिन्न भिन्न प्रकारका द्वारहरू छन्, ढोकाहरू बनाउन सकिन्छ। हामीले एउटा द्वारको बारेमा, अष्टमाङ्गलिक द्वारको बारेमा चर्चा गऱ्यौँ। त्यस साथसाथै अर्को द्वार पनि छ दर्शकवृन्द। अष्टमाङ्गलिक द्वारका साथसाथै अर्को द्वार हुन्छ, तपाईँको माङ्गलिक द्वार भनिन्छ। सबै ढोकाहरू मङ्गलकारक नै हुन्छन्, मङ्गलदायक स्वमङ्गलकारक हुन्छन्। कारण के छ भने वास्तुमा एक एक विषय यति गम्भीर र महत्त्वपूर्ण छ दर्शकवृन्द कि यो माङ्गलिक द्वारहरू बनाउँदाखेरि जसरी अर्को मैले ढोकाको यहाँ तपाईँलाई पठाउँदैछु, जसरी दायाँ बायाँ दुईटा कलश राखियो, यो पनि एउटा प्रकल्प, एउटा द्वार यस्तो पनि बनाउँछ नि, दायाँपट्टि बायाँ दुईटा कलश, यो पूर्ण कलश हो दर्शकवृन्द, पूर्णताको बोध गर्छ। यहाँ माछाको आकृति छ, अष्टमाङ्गलिक चिन्हहरू छन्, पूर्ण कलश छ, दायाँ बायाँ पूर्ण कलश। र साथसाथै घरमा दुईपट्टि दायाँ बायाँपट्टि देवकन्याहरू, यक्षकन्याहरूले विशेष गरेर त्यहाँ के गरिरहेछन् भन्दाखेरि स्वागत गरिरहेका छन्। यहाँ तपाईँले गरुडको नमस्कार गरेको चिन्ह पनि राख्न सक्नुहुन्छ। यहाँ गरुडको नमस्कार गरेको चिन्ह राख्न सकियो। यहाँ साथसाथै गरुडले नमस्कार गरेको चिन्ह, स्वागत गरेको चिन्ह, साथसाथै यो आयामहरू राख्न सकियो। विविध पक्षहरू छन् यसमा। साथसाथै माथिपट्टिको भागमा माङ्गलिक चिन्हहरू राख्न सकिन्छ दायाँ बायाँ। विकल्पहरू प्रशस्त छन्। तपाईँलाई कुन प्रिय लाग्छ, र तपाईँलाई अनुकूल के चाहनुहुन्छ भने प्रत्येक द्वारहरूको आफ्नो आफ्नो नाम छ। यस साथसाथै यो माथिपट्टि एउटा जुन राखिएको छ देहली विनायक भन्ने स्थापित गरिन्छ। साथसाथै सप्त ऋषिहरू यहाँ राख्न सकियो, नवमातृकाहरू राख्न सकियो, नवदुर्गा राख्न सकियो र नवशक्ति अष्टसिद्धिहरू राख्न सकियो। यसरी पनि तपाईँले द्वार अष्टमाङ्गलिक चिन्ह दायाँ बायाँ राखेर पनि काष्ठकलामा यसरी दिव्यताको भाव यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ। त्यसकारणले दर्शकवृन्द, यो काष्ठकलाको जुन काठका द्वारहरू बनाउँदाखेरि दायाँ बायाँ दुईटा स्तम्भ बनाउनु पर्यो। साथै यहाँको भाग जहिले पनि यो भागमा कहिले देवता राख्नु हुँदैन, तलको भागमा यहाँ यो जति दायाँ बायाँ ठिक छ, यो माथिपट्टि जुन भाग राखेको छ यता बायाँ, तर यो मुनिपट्टिको जुन भाग छ जहाँबाट टेकिएर भित्र जाने ठाउँमा तामा राख्नु भएन, देवताको आकृति राख्नु भएन। साथसाथै त्यहाँ पूजा गर्ने भनेको एउटा यन्त्र, षट्कोण वास्तु यन्त्र बनाएर जसरी पूजा गरिन्छ त्यो आधार हो। र स्तम्भ आधार स्तम्भहरू स्थापित गर्दाखेरि स्तम्भ दायाँपट्टिको पूर्ण स्तम्भ, बायाँपट्टिको पूर्ण स्तम्भ र साथसाथै देहली विनायक, तोरण मातृका, मातृकाहरू, तोरणहरू राख्न सक्यो। यसरी मूल ढोका पनि यसरी बनाउन सकिन्छ। यसमा यति गहिरो विज्ञान छ, यो अध्यात्म विज्ञान छ, दर्शन छ, जीवन्त मान्यताहरू छन्। प्रत्येक चिन्हको व्याख्या गर्दाखेरि जसरी श्रीवत्स चिन्ह छ, यही कलशमा राखियो दुईटा श्रीवत्स चिन्ह भनिन्छ, नेभर इन्डिङ, जो अन्त्य हुँदैन, जहिले जहाँबाट सुरु भयो त्यो घुमेको घुमे हुन्छ। यसलाई के भन्छ? श्रीवत्स चिन्ह, जो भगवान साक्षात नारायणको छातीमा के छ? श्रीवत्स चिन्हले चिन्हित छ। त्यो श्रीवत्स चिन्ह जीवन कहिले पनि अन्त हुँदैन, आत्मा कहिले पनि अन्त छैन, आत्मा निरन्तर नित्य निरन्तर शाश्वत छ, मात्र शरीर मात्र परिवर्तनशील छ। कर्म गति अनुसार तपाईँको शरीर, तपाईँको मन, तपाईँको बुद्धि परिवर्तनशील हुन सक्छ, तर तपाईँको आत्मा भने शाश्वत छ, सनातन छ। त्यो कुनै पनि भागमा यसको दार्शनिक दृष्टिकोण, एउटा कलाको दृष्टिकोणले यो सुन्दर देखिन्छ, कलाको दृष्टिकोणबाट यो अत्यन्त सुन्दर छ, कुनै पनि समस्या छैन, यसको कुनै अन्त्य छैन र कुनै आदि पनि छैन। भगवानको शक्ति जो न आदि छ न अन्त छ, त्यो अनन्त अनन्तसम्म छ, न आदि न अन्त न मध्य, केही छैन। त्यो अनन्त अनन्त शक्ति छ, अनन्त अनन्त प्रज्ञा छ, अनन्त अनन्त चेतना छ, अनन्त अनन्त ऊर्जाहरू छन्। त्यस कारण ऊर्जाको सम्वाहक कहिले पनि, ऊर्जा के हुन्छ, कहिले पनि ऊर्जा अन्त्य हुँदैन, ऊर्जा चलायमान छ। त्यसको शक्ति कम बेसी देखिएला, तर वास्तविक सत्तामा त्यो कहिले पनि घट्दैन। त्यही हो श्रीवत्स चिन्ह। अनन्त आकाशको बोधक हो, अनन्त चेतनाको बोधक हो, अनन्त शाश्वत चिन्तनको बोधक हो, अनन्त ज्ञानको धाराको बोधक हो अनन्त श्रीवत्स चिन्ह। यसकारण एउटा चिन्हभित्र यति गहिरो विज्ञान छ यो श्रीवत्स चिन्ह, यो कल्याणकारी मानिन्छ, त्यसकारणले यो राखिएको छ। साथसाथै पूर्ण कलश, कलशमा भरिएको जल कलश पूर्णताको बोध गराउँछ। माथि राखिएका छत्र चमरहरू र राखिएका विभिन्न पक्षहरू छन्, यी सारा आधारहरू के हुन् भन्दाखेरि पूर्णताको बोध गराउँछ। जीवन पूर्ण छ, परिवार पूर्ण रहनु पर्यो, परिवारभित्रको प्रत्येक सदस्यमा पूर्णताको बोध हुनु पर्यो। त्यो आध्यात्मिक रूपले, मानसिक रूपले, शारीरिक रूपले, आर्थिक रूपले पनि त्यो परिवार पूर्ण हुनु पर्यो। पूर्णताको लागि प्रयत्नशील रहनु पर्यो, पूर्णताको लागि नित्य निरन्तर कर्म गर्नु पर्यो, पूर्णताको लागि नित्य निरन्तर परिश्रम गर्नु पर्यो। परिश्रमको परिणाम सुखदायक हुन्छ भन्ने भाव राख्नु पर्यो। यही त दार्शनिक दृष्टिकोण छ यो श्रीवत्स चिन्हमा, कति गहिरो विज्ञान छ। त्यस कारणले कलशले, जल भरिएको कलशले पूर्णताको बोध गराउँदछ। त्यस साथसाथै आएका जुन दायाँ बायाँ तपाईँले गणेश र कुमारको पनि राख्न सक्नुहुन्छ, स्वागतका लागि बसेका देवताहरू राख्न सकिन्छ, श्रीवत्स चिन्ह राख्न सकिन्छ, विविध पक्षहरू यसमा राख्न सकिन्छ। त्यस कारणले दर्शकवृन्द यो द्वार आफै पनि महत्त्वपूर्ण छ। काष्ठकलाको काठको बनाउन सकियो र काठको द्वार दह्रो हुन्छ, किनकि यसमा अग्राखको प्रयोग गर्न सकियो, विभिन्न प्रकारका काठहरूको प्रयोग गरेर तपाईँले यसलाई व्यवस्थित रूपमा द्वार निर्माण गर्न सक्नुहुन्छ। त्यस कारणले हेर्नुहोस्, एउटा चिन्हमा कति गहिरो विज्ञान छ। श्रीवत्स चिन्हमा अनन्त अनन्त शक्ति र ऊर्जा त्यहाँ छ। त्यो ऊर्जा कहिले पनि अन्त हुँदैन, चलायमान छ। जसरी हाम्रो शरीर के छ, यो शरीर आज वासुदेव कृष्ण शास्त्री नाम गरेको एउटा यो व्यक्ति छ, अथवा तपाईँ कोही हुनुहुन्छ, तपाईँले आफूले आफूलाई सोच्नुहोस् कि त्यो आयाममा तपाईँको शरीर परिवर्तन छ। शरीर के छ, यो शरीर कर्म गति अनुसार आज मैले यो शरीर पाएको छु भने फेरि यो शरीर समाप्त भएर फेरि नयाँ शरीर प्राप्त हुन्छ। त्यो नयाँ शरीर के हो? नयाँ शरीरमा फेरि आफ्नो कर्म गति अनुसार त्यो शरीर धारण गरेर फेरि त्यसले त्यो कर्महरू सम्पादन गर्छ। त्यसकारण त्यो आत्मा के छ? शाश्वत छ, अनन्त छ, त्यो अजर छ, अमर छ। तर त्यसमा राख्ने मन, बुद्धि, चित्त, अहङ्कार, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जो त्यसमा जोडिएर गएको हुन्छ, त्यो आत्मासँगै मन पनि सँगै हुन्छ। जाँदाखेरि त्यो शाश्वत छ, त्यो नित्य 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 निरन्तर छ। अब त्यसलाई व्यक्त पनि गर्न सकिन्न, अव्यक्त छ। त्यो शाश्वत सत्ता छ, त्यो सत्ता त एउटै निरन्तर गतिशील छ। त्यो श्रीवत्स चिन्हले त्यो प्रतीक दिइरहेको छ।
त्यो चिन्हको आधार नै त्यही हो, त्यो नित्य निरन्तर छ। त्यस कारणले यो शरीर जसरी एउटा यो ल्यापटप छ, यसमा के छ भने सफ्टवेयरहरू हाल्यो, चल्यो, यो बुढो भयो, यसलाई हटाइदियो, अरू नयाँ ल्यापटप ल्यायो, त्यसमा फेरि सफ्टवेयर हाल्यो, फेरि चलायो, त्यस्तै हो। यो हार्डवेयर र सफ्टवेयरको चक्करमा हामी छौँ। त्यस कारणले भनाइको आशय के हो भने हाम्रा पूर्वजहरू कति दृष्टि टाढासम्मको दृष्टि राख्थे भने एउटा एउटा चिन्हमा कति गहिरो विज्ञान छ। यस कारणले सनातन यो भौतिक जुन सत्ता छ यो नाशवान छ, भौतिक सत्ता नाशवान छ, तर दृष्टिकोण के छ हेर्दाखेरि ती माङ्गलिक चिन्हहरू छन्, हेर्दाखेरि मङ्गलका कल्याणकारी चिन्हहरू छन्, तर त्यो चिन्हले पनि एउटा दृष्टि, एउटा दार्शनिक दृष्टिकोण त्यहाँ छ, वैज्ञानिक दृष्टिकोण छ, दार्शनिक दृष्टिकोण छ, आध्यात्मिक दृष्टिकोण त्यहाँ छ। त्यसमा हामीले अध्ययन छैन। मानिसले आफ्नो सनातन हिन्दू संस्कृतिको, बौद्ध संस्कृति, किराँत संस्कृति अथवा यहाँको रैथाने संस्कृति मान्छेले बुझेकै छैन, नबुझेर हो हल्लामा कुदेको छ। यहाँको चेतना, यहाँको समाजले हजारौँ हजार वर्षदेखि ग्रहण गरेको ज्ञानलाई, सकारात्मक ज्ञानलाई उसले कहिले पनि हेर्दै हेरेन, बुझ्दै बुझेन, हावामा उडिरहेको छ मानिस। चिन्तन जिरो छ, जिरो मानिसको चिन्तन। कारण के छ भन्दाखेरि मानिसले आफूभित्रको गहिरो ज्ञानलाई कहिले पनि अनुभूत गर्न सकेन। समाजमा एकछिन बाहिर निक्लेर, यो विशेष गरेर नेपालभित्रको प्रत्येक गाउँ गाउँमा तपाईँ गएर हेर्नुहोस् त, काठमाडौँ ललितपुरमा यी जति द्वारहरू देख्नुहुन्छ, हेर्दाखेरि काठको ढोका छ, सिद्धियो, तर त्यो भित्र गहिरो चिन्तन खै, दृष्टिकोण खै, हामीले संसार हेर्ने, संसारलाई बुझाउने दृष्टिकोण खै। त्यस कारणले यो विषय के हो भन्दा दर्शकवृन्द, यो गहिरो चिन्तन, गहिरो मनन र गहिरो त्यसभित्र अन्वेषण आवश्यक छ। मानिस अन्वेषण, गहिरो चिन्तन गर्न चाहँदैन। मान्छे कुहिरोको काग जस्तो हराइरहेको छ। आज हामी समाजमा किन यस्तो स्थिति छ, हाम्रो दिन दैन्यता किन भइरहेको छ भनेदेखि आफूभित्रको ज्ञानको चुरो, मूल चुरो नै बेपत्ता छ। भनेपछि त्यस कारणले यो आशय किन दर्शकहरूसँग मैले निवेदन गरेँ भनेदेखि कहिलेकाहीँ जब हामी मानिसहरूको त्यो चिन्तनको धाराहरू जब भड्किएको देख्छौँ, त्यो चिन्तन जब यो माटोसँग जोडिएको छैन, यो धरतीसँग जोडिएको छैन भने त्यो चिन्तनले हामीलाई कहीँ पनि पुर्याउँदैन। त्यो दृष्टिकोणले तपाईँलाई कहीँ लानै सक्दैन, तपाईँ गोलचक्कर घुमेको घुमे हुनुहुन्छ। त्यस कारणले दर्शकवृन्द, कला, यहाँको धातु कला, यहाँको ताम्रकला, यहाँको स्वर्णकला, यहाँको शिल्पकलालाई यदि हामीले यसको दार्शनिक, वैज्ञानिक, कलात्मक दृष्टिकोणलाई, कलाको जुन शुद्धता छ, परिष्कृत छ, भाव छ, शुद्धता छ, पवित्रता छ, यो कला संसारभरि लान सक्दाखेरि, संसारलाई बुझाउन सक्दाखेरि हाम्रो स्वाभिमान र गौरव कहाँ पुग्छ? यस कारण दर्शकवृन्द, यो आधार हो। यो ढोकाको यस्तो संसारमा यस्तो खालको कलाकृतिका द्वारहरू तपाईँ कहीँ देख्नुहुन्न, दुनियाँभरि कहीँ देख्नुहुन्न। यहाँका पूर्वजहरूले गरेको चेत, कलाप्रतिको उनीहरूको चेत, दृष्टिकोण र पारखी भाव कस्तो दिव्य छ, दार्शनिक छ। त्यस कारणले द्वार राख्दाखेरि पनि तपाईँले काठको द्वार बनाउने, त्यसमा चित्रहरू अङ्कित गर्ने, सो माङ्गलिक चिन्हहरू राख्ने। यदि छैन के गर्ने त? घर बनिसक्यो। प्रश्न यो पनि हो। अब नयाँ बनाउनलाई यो हुनसक्छ, अब पुरानो घर छ, तपाईँले ढोका परिवर्तन गर्न सक्नुहुन्छ, त्यसको लागि पनि तपाईँले यो काठको द्वारहरू ल्याउनु पर्यो। यदि सम्भव भएन भने के गर्ने भन्दा तपाईँले फलामको पनि त्यो ढोका बनाउन सकियो, त्यसमा आकृतिहरू स्वस्तिक, श्री वत्स चिन्ह, स्वस्तिकहरू राख्न, आकृतिमा स्वस्तिकहरू बनाउने, त्यसमा ग्रिलमा अहिले जुन फलामको ढोकाहरू बनाइछ त्यसमा बनाउन सकिन्छ, स्वस्तिक चिन्हहरू निर्माण गर्ने। यसका साथसाथै माथि दैलोको माथिपट्टि भागमा गणेशको आकृति राख्ने, गणेशको चित्र, स्वस्तिक राख्ने, अष्टमङ्गल चिन्हहरू राख्ने। मङ्गल चिन्हहरू राख्दाखेरि त्यो मङ्गल शुभ कल्याणकारी हुन्छ। त्यो माङ्गलिक चिन्हहरू त्यहाँ माथि राख्ने, त्यो माङ्गलिक चिन्हहरू राख्दाखेरि मङ्गल र शुभ कल्याणकारी भागहरू राख्ने, त्यस कारणले माङ्गलिक चिन्हहरू राख्ने त्यो आवश्यक छ। माङ्गलिक चिन्हहरू राख्दाखेरि त्यो प्रत्येक मङ्गल अनुशासनको आयाम छ। त्यस कारण दर्शकवृन्द, यो द्वारहरू तपाईँले सिसाको राख्दा पनि स्वस्तिकहरू राख्ने, दायाँ बायाँ स्वस्तिक, दायाँ बायाँ कलश राख्ने, साथसाथै दायाँ बायाँ स्वस्तिक राख्नु यदि सम्भव भएन भने ठ्याक्कै त्यसको माथिपट्टि के राख्ने, स्वस्तिक राख्ने, भित्र र बाहिर दुईटा स्वस्तिकहरू राख्ने। त्यसले त्यहाँको ऊर्जालाई, त्यहाँको तरङ्गलाई व्यवस्थित गर्दछ, ऊर्जालाई सन्तुलित बनाउँदछ, ऊर्जा व्यवस्थित भएर अगाडि बढ्नलाई हामीलाई सहयोग पुग्दछ। त्यसकारणले ऊर्जाको व्यवस्थापन अति आवश्यक छ, ऊर्जाको सन्तुलन अति आवश्यक छ। जीवनमा ऊर्जाको व्यवस्थापन, ऊर्जाको सन्तुलन आवश्यक छ। त्यसकारणले सकारात्मक ऊर्जा र नकारात्मक ऊर्जा दुईटा ऊर्जाको जुन आधार छ, सकारात्मक ऊर्जाले हामीलाई सहज बाटोमा अगाडि बढाउन सक्छ, नकारात्मक ऊर्जाले हामीलाई दुःख दिन्छ, व्यवधान उत्पन्न गराउँछ, रोक्ने प्रयास गर्छ। त्यसकारणले सकारात्मक ऊर्जा र नकारात्मक ऊर्जाको द्वन्द्वमा छ चराचर जगत त अँध्यारो उज्यालोको बीचमा छ। चराचर जगत अँध्यारो उज्यालो, सुख र दुःख, लाभ र हानि, जय र पराजयको द्वन्द्वभित्र मानिस छ। धर्मक्षेत्र र कर्मक्षेत्रमा ऊ लडिरहेको छ।
तर उसको गन्तव्य के छ भने धर्मक्षेत्रको प्राप्ति। दुःख छ तर सुखको प्राप्ति। अभिलाषा त्यही त हो, मानिसभित्रको अभिलाषा के छ भने परिवारमा सुख होस्, बन्द व्यापारदेखि हर विषयमा उसले सुख शान्ति प्राप्त गरोस्। कर्म गति के छ थाहा छैन, प्रारब्ध कर्मको आयाम के छ, तर पनि उसले निरन्तर कर्म गरिराख्नुपर्छ, सत्कर्म गरिराख्नुपर्छ। सत्कर्म गरिराख्यो भनेदेखि परिणाम सकारात्मक हुन्छ। तपाईँ कुकर्मको आधारबाट उठ्नुभयो भने तपाईँको अन्तिम त दुःखै दुःखमा हुन्छ। त्यसमा सत्कर्मको आधारबाट उठ्दै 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 माथि गइयो भनेदेखि वास्तविक गन्तव्य हामीले पाउन सक्छौँ। सत्कर्म नै जीवनको लागि सहजताको बोध गराउँदछ। सत्कर्म हामीलाई अत्यन्त सहजताका साथ अगाडि बढ्नु पर्यो। सहज भावले अगाडि बढ्न सक्यो भने सत्कर्म हाम्रो लागि असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले सहजताका साथ अगाडि बढौँ, सत्कर्म गरौँ, सत्य निष्ठामा आधारित हौँ। वास्तुशास्त्र अनुसार घर निर्माण गरियो, तर तपाईँले सत्कर्म गर्न सक्नु भएन। त्यहाँ त प्रत्येक दिशाका पूर्वका, पश्चिमका, उत्तरका, दक्षिणका सारा देवताहरू त्यहाँ आएका हुन्छन्। तपाईँले बोलाउनु भएको छ। जुन घरमा तपाईँले सम्पूर्ण वास्तुशास्त्र अनुसार घर चाहिँ निर्माण गर्ने, तर तपाईँको चरित्र चाहिँ ठिक छैन भने, चित्त ठिक छैन, चरित्र ठिक छैन, सत्कर्म गर्न सक्नु भएन भने फेरि परिणाम के हुन्छ? दुःख हुन्छ। प्रकृतिमा सारा आयामहरू छन्। प्रकृतिका प्रत्येक वस्तुले सकारात्मक ऊर्जा प्रदान गरिरहेका छन्। सत्य निष्ठा र समर्पित व्यक्तिलाई त्यो ऊर्जाले पनि तपाईँलाई तत्र देव सहायकृत भन्ने भनिएको छ। भनेको आशय के हो? तपाईँ सत्य निष्ठावान भएर हिँड्नुभयो भने तपाईँले देवताले पनि प्रत्यक्ष सहयोग गर्छन्, प्रकृतिले सहयोग गर्न थाल्छ। किनकि प्रकृति सत्यमा टिकेको छ। प्रकृतिको आधार के हो? प्रकृति सत्यमा आधारित छ। सत्य सम्बन्ध छ, सत्य सनातन छ। सत्य सनातन किन भनिन्छ? सनातनलाई सत्य भनिन्छ, अरूलाई सत्य भनिन्छ। सत्य सनातन धर्म किन भनिन्छ भन्दा सत्य र सनातन जोडिएको छ। सत्य नै सनातन हो, किन सूर्यको गति सत्य हो, पृथ्वीको गति सत्य हो, जलको गति सत्य हो। पृथ्वी, जल, तेज, वायु, आकाश, पाँच तत्त्वको शक्ति त सत्य हो नि, त्यसले सत्य सनातन भन्यो। त्यही सत्य सनातन तन्त्र नै यो सारा चराचर जगत तन्त्रवत परिक्रमा गरिरहेको छ। त्यही सत्य सनातन तन्त्र हो। यो चराचर जगतलाई चलायमान गराउने सत्य सनातन तन्त्रले त्यो जेलिएको छ, तन्तु तन्तुहरू जोडिएका छन्। त्यसो पृथ्वीसँग जल, जलसँग तेज, तेजसँग वायु, वायुसँग आकाश, आकाशसँग मन, मनसँग बुद्धि, बुद्धि चित्त अहङ्कार सारा एकअर्कामा जेलिएका छन्। त्यही तन्त्र नै तन्तु, तन्तुको विस्तार नै तन्त्र हो। तनु वा स्टुन धातु भन्दछ त्यो व्याकरण शास्त्रमा। के भन्छ? तन्तु तन्तु जोडिएर तन्त्र निर्माण हुन्छ। तन्त्र भने कुनै ढाङ भ्रुङ भ्राङ भ्रुङ गर्ने होइन नि दर्शकबिन, त्यसको भनेको तन्तु तन्तु जोडिएको छ, रेसा रेसा जोडिएको छ, त्यही त तन्त्र हो। एकअर्काको पूरक छ, एकअर्कामा समन्वय छ, एकअर्कामा सहजता छ, त्यही त हो तन्त्र। त्यस कारणले घर वास्तुशास्त्र अनुसार बनाउने र चरित्र पनि ठिक राख्ने, शुद्ध पवित्र कर्म गर्ने, सुखै सुख छ नि। धरती त यही स्वर्ग हो, स्वर्ग यही छ। वास्तुशास्त्र धेरै ग्रन्थमा भनिएको छ, धेरै पछिल्लो समय यति धेरै अध्ययन गरियो कि वास्तु ग्रन्थहरूमा प्रत्येक ग्रन्थको निष्कर्ष के छ भन्दाखेरि पूर्वका देवता इन्द्र, दक्षिण पूर्वका देवता आग्नेय अग्नि, अग्निका देवता आग्नेयको दक्षिण पूर्व देवता अग्नि, र साथसाथै दक्षिणका देवता यम, जसले धर्मको अनुशासनलाई स्थापित गर्छन्, न्याय दण्ड व्यवस्थालाई जसले व्यवस्थित गर्छन्, त्यो दक्षिणका देवता। दक्षिण पश्चिमका देवता नैऋति, नैऋति देवी, त्यो व्यवस्थापन गर्ने, सन्तुलन कायम गर्ने, एनर्जी ऊर्जालाई सन्तुलन गर्ने। पश्चिमका देवता के हुन्? पश्चिम दिशाका देवता के हुन् भन्दाखेरि पश्चिमतिरको जुन प्रभाव छ त्यो पश्चिम भनेको वरुण, जलका अधिष्ठात्री देवता। पूर्वतिर अग्नि, इन्द्र, पूर्व सूर्यतिर सूर्यको प्रभाव, सूर्यको इन्द्र, पूर्वतिर सूर्यको इन्द्र, पूर्वतिर विशेष गरेर इन्द्र अथवा सूर्य, सारा सबै त आयामहरू हुन् शक्ति। पश्चिमतिर पूर्वतिर अग्नि, पश्चिमतिर जल वरुण। हेर्नुहोस् कस्तो दिव्य छ, पूर्व दिशातिर अग्नि, पश्चिम दिशातिर जल वरुण। अग्नि र संसारलाई चलायमान गर्ने दुईटा शक्ति छ, एउटा अग्नि छ, ताप छ, हिट छ, एनर्जी छ, अर्को के छ? जल छ, शान्ति छ, शीतलता छ, जीवन मूल्यहरू छन्, जीवन्तता छ। त्यो दुईटाको सन्तुलनले चराचर जगत अग्नि र त्यो साथसाथै अर्को महत्त्वपूर्ण पक्ष। अब वायव्य कोण भनेको वायु, अब अग्नि साथसाथै वायु जल, यसको कस्तो छ? वायु कोण उत्तर र विशेष गरेर उत्तर र पश्चिमको भागको कुनालाई के भनिन्छ? त्यो कुनालाई वायव्य कोण। त्यो वायुको प्रभाव छ, एनर्जी ऊर्जा, श्वास प्रश्वास, अग्नि भएर पनि भएन, जल भएर पनि भएन, त्यहाँ के चाहियो? एनर्जी चलाउने, चलायमान गर्ने सकारात्मक ऊर्जा चाहियो। त्यो के हो? अक्सिजन, प्राणदायिनी शक्ति, कार्बन डाइअक्साइड, हाइड्रोजन, नाइट्रोजन, सारा 49 प्रकारका ती वायुहरू, त्यो ग्यास अथवा 49 प्रकारको त्यो गति, त्यो आधार किन छ भन्दाखेरि त्यो एनर्जी, त्यो ऊर्जा के छ? उत्तर पश्चिममा वायव्य कोणमा छ। त्यसको अधिष्ठात्री देवता के हुन्? वायु हुन्। वायु वज्रका देवता, वायु कोण, आग्नेय, नैऋत्य, वायव्य, ईशान, चारवटा उपदिशाहरू छन्, दिशा र उपदिशाहरू, त्यो वायु कोण छ। साथसाथै त्यो आधार छ। यसका साथै उत्तरपट्टि कसको भाग छ? उत्तरपट्टि साक्षात कुबेर। अब तपाईलाई प्राण छ, शक्ति छ, चेतना छ, सब थोक छ, तर भोजन चाहियो नि, धन चाहियो नि। अब यो जीवनदाता नि के हो? कुबेर। कस्तो दृष्टि छ भने उत्तरपट्टि कुबेरको वास छ। त्यस कारणले घरमा जसरी तपाईँले दक्षिणपट्टिबाट उत्तर फर्काएर राख्नुपर्छ नि दराज, किन दक्षिणबाट उत्तर फर्काउनु भन्दाखेरि कुबेरको स्थान उत्तरपट्टि छ, कुबेरको दृष्टि सिधै पर्छ तपाईँको धनमा, सम्पत्तिमा, र त्यस कारणले गर्दाखेरि दराज राख्दाखेरि दक्षिणबाट उत्तर फर्काएर राख्ने या पूर्वबाट पश्चिम फर्काएर राख्ने या पश्चिमबाट पूर्व फर्काएर राख्ने, उत्तरपट्टिको भित्तामा दराज नराख्ने। राख्दाखेरि के हुन्छ? दक्षिणतिर मुख खुल्छ, दक्षिण खुलेपछि खर्च धेरै बढ्छ। कति विज्ञान त्यसभित्र कस्तो महत्त्वपूर्ण आयाम छ। त्यस कारण दराज, लेनदेनको दराज, कारोबारको दराज अथवा तपाईँको पसलको पनि जुन ड्र तानिन्छ, कता तानिनु पर्यो? पूर्व पश्चिम या दक्षिण तानिनु पर्यो। उत्तर तानिँदा के हुन्छ? दक्षिणतिर ठेलिने हुन्छ, जान्छ, धेरै बग्छ। दक्षिणतिर भिरालो छ, त्यस कारणले दक्षिणलाई रोक्नुपर्छ, दक्षिणलाई बन्द गर्नुपर्छ भन्ने आधार त्यसरी हो यो आशय। यसका साथसाथै पानीको स्रोत पनि, जलको अधिष्ठात्री देवताहरू पनि, पूर्वका, पश्चिमका, दक्षिणका, उत्तरका जलका अधिष्ठात्री देवताहरू पनि त्यसरी नै व्यवस्थित छन्, त्यसरी नै चलायमान छन्, त्यसरी नै गतिशील छन्। त्यस कारणले जीवन के छ भने जीवन मूल्यहरू, जीवनका विभिन्न आदर्शहरू त्यसरी नै स्थापित भएर गएका छन्। यस कारणले दर्शकवृन्द, हामीले जीवनमा जति पनि पक्षहरू छन्, जति पनि आयामहरू छन्, जति मान्यताहरू छन्, त्यो स्थापित भएर जान्छन्। जीवनका विविध मान्यताहरू स्थापित भएर जानको लागि पनि हामीलाई के चाहिन्छ भन्दा जीवन मूल्यहरू स्थापित भएर जानु पर्यो, जीवनका विभिन्न पक्षहरू स्थापित भएर जानु पर्यो। यस कारणले त्यो पृथ्वी अनि ईशान कोण, पूर्व र उत्तरको कुनालाई के छ? ईशान कोण भनिन्छ। ईशान सम्पूर्ण ज्ञान, गुण, विद्या, बुद्धि, प्रज्ञा, चेतना सबै थोक छ नि त। ईशान, ईशानम सर्वविद्यानाम ईश्वर सर्वभूतानाम भनियो। ईशान कोण उत्तर पूर्व कुनालाई के भन्यो? ईशान कोण। ईशान के हो? ऊर्जा, चेतना, प्रज्ञा सबैलाई सन्तुलन। हेर्नुहोस्, सबै दिशाहरूको एक एक दिशाहरूको महत्त्व छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान। यसका साथसाथै अनन्त ब्रह्माण्ड शक्ति र अनन्त शक्ति, ब्रह्माण्डीय शक्ति, ब्रह्माको शक्ति र तल धरतीभित्रको अनन्त शक्ति, यो 10 दिशा भनिन्छ। दिशा भनेको 10 दिशाहरू छन्। 10 दिशाबाट आउने सकारात्मक ऊर्जाले तपाईँलाई केन्द्र राखेर, अब गणनाको पद्धति के हो? तपाईँ जहाँ उभिनु भएको छ त्यहीँबाट गणना सुरु हुन्छ, त्यहीँबाट लाइन सुरु हुन्छ। तपाईँ जहाँ उभिनुभयो, कुनै पनि एउटा स्थिर बिन्दु त राख्नु पर्यो नि। स्थिर बिन्दु राख्दाखेरि पहिलो पृथ्वीलाई केन्द्र मानेर सूर्यको गणना गर्ने, चन्द्रमाको गणना गर्ने, अथवा सूर्यलाई केन्द्र राखेर पृथ्वीको गणना गर्ने अथवा अन्य ग्रह नक्षत्रको गणना गर्ने। त्यस कारणले गर्दाखेरि यो सारा आयाम के हो भन्दा वास्तु विज्ञान सम्मत छ, वास्तु जीवन र साथसाथै ऊर्जा, चेतना सम्पूर्ण आयामको आधार हो दर्शकवृन्द। यस कारणले वास्तुशास्त्र अनुसार घर निर्माण गर्नुहोस्, अफिस कार्यालय जे बनाउँदा पनि वास्तुशास्त्र अनुसार यदि बनाउनु भयो भने त्यसमा सुख, शान्ति, समृद्धि प्राप्त हुन कुनै दुविधा छैन दर्शकवृन्द। यो चर्चाका साथसाथै अहिले भने हाम्रो वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।